नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। लघुवित्तको ऋण चक्र अहिले देशभरको आम समस्या बनेको छ। लघुवित्तको ऋण चक्रमा परेका हरेक जसो घरमा अत्यास लाग्दो कथा छ। लघुवित्तको यही आतंक विरुद्ध अहिले देशका अधिकांश स्थानमा आन्दोलन छ। नाफा कमाउन जे पनि गर्ने लघुवित्त, तत्कालको गर्जो टार्न जस्तो भए पनि ऋण लिने ग्राहक र अनुमति दिँदा हात फैल्याउने तर पर्यवेक्षण गर्दा मुठी कस्ने राष्ट्र ब्याङ्कका कारण लघुवित्तहरूमा समस्या आएको धेरैको ठम्याइ छ। नवलपरासीमा त लघुवित्तले ऋण तिर्न नसक्ने महिलाहरूलाई कोठामा थुन्ने, मर्न भन्ने र केहीलाई त सुन्नै नसकिने शब्द समेत बोलेको पीडितको आरोप छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। लघुवित्तबाट ऋण लिएका महिलामाथि हिंसा, ऋण असुल्न लघुवित्तले कोठामा थुनेको आरोप, पैसा तिर्न नसके मर्न भनेको पीडितको गुनासो। गृहिणी महिलाको आम्दानीको स्रोत बढ्ने, श्रीमानको कमाईमा आश्रित हुनु नपर्ने, आफ्नो कमाई भएपछि पारिवारिक हिंसा अन्त्य हुने भन्दै लघुवित्तबाट ऋण लिएका महिलाहरू अहिले लघुवित्तबाटै हिंसामा पर्न थालेका छन्। लघुवित्तको ऋण चक्रको यातनाले देशभर समस्या देखिएको छ। ऋण तिर्न नसकेपछि लघुवित्तका सञ्चालक र कर्मचारीहरूले ज्यान मार्ने सम्मको धम्की दिने गरेपछि यतिबेला नवलपरासीका महिलाहरू पीडित बनेका छन्। जतिबेला नेपालमा लघुवित्तहरू गाउँ गाउँमा महिला लघु उद्यमी बढाउने भन्दै टोल टोलमा महिला समूह बनाएर गाउँ पसे, त्यतिबेला उनीहरूले महिला उद्यमीहरूलाई लघु उद्यमी बनाउने सपना बाँड्न थाले। सपना बाँडे, ऋण बाँडे, तर लघु उद्यमी बन्ने तरिका भने सिकाएनन्, जसले आर्थिक रूपमा पिल्सिएका महिलाहरू धेर थोरै आफ्नै कमाई हुने भएपछि नुन तेल तरकारी किन्न श्रीमान सासू ससुराको अगाडि हात पसार्न नपर्ने सपना देखेपछि लघुवित्तले बनाएको महिला समूहहरूमा सहभागी भएका थिए। सेयर खरिद गर्ने, मासिक बचत गर्ने र बिस्तारै सानो सानो कर्जा लिएर महिलाहरूले घर खर्च चलाउँदै जान थाले। त्यो ऋण बिस्तारै बढ्दै गयो र गाउँमै अर्को लघुवित्तले खोलेको समूह तथा सहकारीले खोलेका समूहमा उनीहरू सहभागी हुन पुगे। अनि एउटा लघुवित्तको ऋण तिर्न अर्को लघुवित्तमा ऋण लिन थाले। यसरी उनीहरू सहभागी भएको लघुवित्तको सङ्ख्या पनि बढ्न थाल्यो। लघुवित्तको सङ्ख्या बढेसँगै ऋण लिने क्रम पनि बढ्यो अनि बिस्तारै बिस्तारै ऋणको भार पनि थपिँदै गयो। अहिले बिस्तारै आर्थिक मन्दी छाउन थालेपछि उनीहरूले ऋणको किस्ता तिर्न सरसापट पनि पाउन छाडेका छन्। जब महिलाले ऋण तिर्न सक्न छोडे त्यसपछि सुरु भयो लघुवित्त र सहकारीका सञ्चालक र कर्मचारीको हिंसा। लघुवित्तीय संस्थाबाट आफूहरूलाई ज्याजती भएको भन्दै अहिले देशभर महिलाहरू आन्दोलित भएका छन्। लघुवित्तको ऋण चक्रले अहिले महिला हिंसा चरम उत्कर्षमा पुगेको छ। कतिपय महिलाले उक्त हिंसा सहन नसकेर आत्महत्यासम्म गर्न थालेका छन्। लघुवित्त संस्थाका सञ्चालक र कर्मचारीको हिंसाकै कारण कतिपय महिलाहरूले आत्महत्या गरेका र कतिपय घरबार नै छाडेर पलायन हुनु परेको लघुवित्तीय संस्थाका पीडित महिलाहरू बताउँछन्।
मैले हिजो खाएको ऋण तिर्न सक्दिनस् भन्छन्, उसको मानसिक टर्चर, शारीरिक यातना, घरमा परिवार झगडा, अनि जुन के अरे बच्चाहरू समेतलाई टर्चर, चरम टर्चर भएको हुनाले लघुवित्त चाहिँदै चाहिँदैन। लघुवित्तले गर्दाखेरि देशमा अहिले यो जुन यो हाम्रो आन्दोलन नचर्केको भए धेरै त भन्ने होइन कि 1-2 लाख दिदीबहिनीहरूको चाहिँ अनुहार देख्न पाइन्थेन। तपाईँहरूलाई कालो सूचीमा पारिदिन्छु मृत्यु दर्ताले। कुन संविधानमा छ मृत्यु दर्ताले भन्ने? कुन संविधानमा छ के अरे तपाईँहरू के अरे विष खाएर मर्नु भन्ने? कुन संविधानमा म नमरेको दिदीबहिनीहरूलाई अहिले स्थानीय तहको सरकारहरू भने त्यो सरकारहरूले किन के अरे मृत्यु दर्ता दिन मिल्छ? त्यो संविधान देखाउन पर्यो। लघुवित्तका कर्मचारी
भनेपछि त्यस्तो के मृत्यु दर्ता लिएर आइज भन्नेसम्म गर्छन्?
गर्छन्, गरिरहन्।
हुन त लघुवित्तीय संस्था सहकारी ब्याङ्कहरूमा ऋणीको निधन भएको खण्डमा ऋण मिना हुने प्रावधानका कारणले पनि कतिपयलाई जबरजस्ती आत्महत्या गर्न लगाउने गरेको उदाहरण बाहिर आउन थालेको छ। नवलपुरकी गैँडाकोट निवासी मध्यबिन्दु नगरपालिका वडा नम्बर 8 पनौती निवासी माया दमाई पनि यस्तै नियति भोग्दै आएकी छिन्। आफूले लिएको ऋण तिर्न नसकेपछि उनका पढ्ने उमेरका 3 छोरा रोजगारीका लागि भारत पसेका छन्। ऋण तिर्न नसकेपछि लघुवित्तले छोरीलाई यौन धन्दामा लगाउन र आफूलाई मर्न भनेको उनको आरोप छ।
छोराछोरीले पढ्न इच्छा हुँदा हुँदा पनि अहिले मैले 3 भाइ छोरालाई इन्डिया पठाउनु परेछ। अनि मलाई अरुण खोलाको लोक विद्यालयले नि भन्यो तेरो छोरीलाई इज्जत बेच्न पठा, मलाई पनि भन्यो तेरो हिँड तँलाई अफिसमा ल्याएर थुनेर राख्छु भने तँलाई थुनेर राखेपछि त ऊ आउँछ, पैसा आउँछ नि तेरो बुढाले भोलि त पैसा ल्याउँछ भनेर मलाई 28 गतेतिरै हो मलाई हातपात लगाए सर। अहिले पनि किस्ता ल्या भन्न आउँछन्, 50 रुपियाँ भए पनि ल्याउनुहोस्, 100 रुपियाँ भए पनि ल्याउनुहोस् भन्नुहुन्छ। अब ऋण खाना थियो नखाना थियो खाएँ होइन, अब चाहिएको बेलामा खाइयो हामीले। अब अहिले शक्ति हुँदासम्म मैले तिरेको थिएँ सर, अहिले कमाइ पनि छैन।
लघुवित्तबाट लिएको ऋणको ब्याज समयमा चुक्ता गर्न नसके लघुवित्तले ब्याज पनि सामामा जोड्छ। छिटो छिटो ब्याज सामामा जोडिँदा आफ्नो ऋण कति पुग्यो ऋणीलाई थाहा हुन छाड्छ। यस्तोमा कतिपय महिलालाई किस्ताको रकममा केही रकम नपुग्दा दिनभर लघुवित्तले कार्यालयमै कोठामा थुनेर राखेको पीडित महिलाको आरोप छ।
6000 किस्ता लाग्थ्यो, 5000 दियो। अनि मेरो मसँग 5000 मात्रै भयो किस्ता, म 5000 किस्ता मात्रै लिएर आऊँ भने, आऊ भने है, आऊ भने अनि लगेर दिएको थियो। अनि त्यो खै किस्ता ल्याऊ भने 5000 दिएको, तपाईँको किस्ता यति हो, कति लाग्छ भने तपाईँलाई थाहा छैन भने। मैले तपाईँलाई फोन गरेर सल्लाह गरेको, मेरो यति मात्रै मसँग पैसा भयो होइन, एक किस्ता त हो नि, म त्यो हजार रुपियाँ म पछिको किस्तामा मिलाउला नि त भनेको, हुँदैन तिमीलाई यसको सजाय दिनुपर्छ भने है मलाई। आज पुरा किस्ता ल्याउँछु भन्छ, आज अपुरो किस्ता पनि ल्याउने, आज हुँदैन पनि भन्ने, ठुलो मान्छे बन्ने तेरीमा बस भने है मलाई। 5 बजीसम्म म त्यस बेला डेलिभरी थियो, अनि डेलिभरीको हुँदाखेरि अनि त्यस्तो गऱ्यो। अनि त्यसो भएर 5 बजीसम्म मलाई थुनेर राख्यो।
कुन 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 लघुवित्तले हो, कहाँको लघु, कहाँको हो नि?
अभियान लघुवित्तले, अभियान अब कहाँको त्यही गैँडाकोट।
ए।
अनि त्यसरी अनि त्यो त्यसो गरेर राखेँ। अनि म रोएँ है, रोएर पनि अनि तिमी रोएर यहाँ हुन्छ, रोएर तिम्रो समाधान हुन्छ, पैसा खुरुक्क तेरो श्रीमानलाई यहाँ बोला 1000 रुपियाँ लिएर।
हुन त लघुवित्तका कारण नेपालमा धेरै ठूला उपलब्धि पनि भएका छन्। वित्तीय साक्षरता, गरिबी निवारण, महिला चेतना, शिक्षा, स्वास्थ्य, शौचालय निर्माण, खानेपानी जस्ता क्षेत्रमा लघुवित्तको ठूलो योगदान छ। तर केही लघुवित्तका कारण अहिले सबै लघुवित्तहरू बदनाम बनेका छन्। तसर्थ यस विषयमा राज्य लागेरै सरकारवालासँगको छलफलबाट समाधान खोज्न आवश्यक छ। खोज खबरका लागि पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। हो, लघुवित्तबाट ऋण लिने अधिकांश गाउँका सोझा र लेखपढ गर्न नजान्ने महिलाहरू हुन्छन्। लघुवित्तको ऋण चक्रमा परेकाहरू ऋण तिर्न नसक्दा लघुवित्तले दिने गरेको यातनाका कारण घर छाडेर लुक्ने गरेका छन्। तिर्नै नसक्ने ऋणको भारी बोकिरहेकाहरू ऋणको पासोबाट बच्न फेरि अर्को लघुवित्तबाट ऋण लिन बाध्य हुन्छन्। यसरी आर्थिक समस्यासँग जुझ्न ऋण लिएकाहरू ऋण तिर्दा तिर्दै थकित भइसकेका छन्। गरिबीको खाडलबाट उम्किन ऋण लिएकाहरू घरबास त्याग्नुपर्ने बाध्यतामा छन्। तसर्थ यसको तत्काल समाधान खोजिन आवश्यक छ। राज्यले यसतर्फ तत्काल ध्यान दियोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा नदी उत्खननमा देखिएको ठेकेदारको मनपरी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सरकारभन्दा माथि को होला र? कुनै पनि काम गर्दा सरकारले तोकेको ऐन, कानुन, नियम, विधिलाई पालना गर्दै गर्नुपर्ने हुन्छ। राज्यले यिनै कानुन, नियम र मापदण्डको पालना गराउन नै विभिन्न तहको सरकार, सरकार मातहतको सरकारी कार्यालय, सरकारी कर्मचारी र पदाधिकारी तोकेको छ। तर बाह्रमा भने सरकारभन्दा ठेकेदार बलिया देखिएका छन्। उनीहरूले नियम र कानुनको धज्जी उडाउँदै मापदण्ड विपरीत बकैया खोलामा चरम उत्खनन गर्दै आएका छन्। कतिसम्म भने 10 चक्के टिप्परले 28 टिप मात्र खोलाका बालुवा गिटी निकाल्ने भनेर ठेक्का लिएका ठेकेदारले एक दिनमै 200 टिप्परसम्म नदीजन्य पदार्थ निकाल्दै ओसार पोसार गरिरहेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
बाराका प्राकृतिक स्रोत साधनमाथि ठेकेदारको रजगज। बकैया खोला चरम दोहन र उत्खननको शिकार बन्यो। 28 टिप्पर खन्ने ठेक्कामा 200 टिप्पर खन्दै ठेकेदार। यो दृश्य हेर्नुहोस्। यो फागुन 15 गते बाराको कोलबी नगरपालिकाले नदीजन्य पदार्थ 72-72 को ठेक्का लगाएसँगै ठेकेदार कम्पनीले नदीजन्य पदार्थ उत्खनन दोहन गरिरहेको स्थानको दृश्य हो। यो बाराको भीम सखुवादेखि पूर्व उत्तरतर्फको बकैया खोलाको हो। यहाँ यसरी नै दिन दहाडै नदीजन्य पदार्थ उत्खनन र दोहन हुने गरेको छ। त्यसैगरी फागुन 11 गते रातको करिब 3 बजेको अर्को यो दृश्य हेर्नुहोस्, जहाँ प्राकृतिक स्रोत साधनमाथि कसरी ठेकेदारले रजगज गरिरहेका छन् त्यसको दरिलो प्रमाण हो यो। कोलबी नगरपालिकाले ठेक्का लगाएको आइईई रिपोर्टमा ठेकेदारले दैनिक जतिसुकै प्लट भए पनि 300 घनमिटर अर्थात् बढीमा 10 चक्के टिप्परले 28 टिप्पर नदीजन्य पदार्थ उत्खनन ढुवानी गर्नुपर्ने उल्लेख छ। तर यहाँ दिनमै 121 टिप्पर अर्थात् 1452 घनमिटर नदीजन्य पदार्थ उत्खनन र ढुवानी भएको ठेकेदारको रेकर्डमा छ। यो पनि हात्तीको देखाउने दाँत जस्तो मात्रै हो। यसबाहेकका दर्जनौं टिप्पर र ट्र्याक्टरको रेकर्ड त ठेकेदारले लुकाउँदै आएको अनुगमन समितिको टोलीले नै फेला पारेको छ। तर पनि नियन्त्रण गर्न र कानुनी कारबाही गर्न नियमनकारी निकाय मौन छन्। यसरी दिनरात मनलाग्दी ढङ्गले प्राकृतिक स्रोत साधनको चरम उत्खनन दोहन गर्नेलाई कारबाही गर्नुभन्दा नियमनकारीको मौनताले उल्टै बढावा वा संरक्षण त गरिरहेको छैन भन्ने शङ्का उब्जिएको छ। मापदण्डमा बढीमा 1 मिटर अर्थात् 3 फिट 3 इन्च गहिराई भनिए तापनि ठेकेदारले मनलाग्दी 1.5देखि 2 मिटर अर्थात् 5 फिटदेखि 7 फिटसम्म गहिरो बनाएर नदीजन्य पदार्थको दोहन गरिरहेका छन्।
तपाईँको दुईटा पोइन्ट छ।
हजुर
एउटा पोइन्टमा 30 मिटर चौडा, 3 किलोमिटर लम्बाइ, गहिराई 1 मिटर।
हजुर हजुर।
अहिले त तपाईँको हेर्दा लगभग 6 फिट 1.8 1.5 मिटरदेखि 1.8 देखि मापदण्डबाट अब दैनिक त छ, त्यसमा 57 लाख घनफिट छ।
भनेपछि ए
अब 57 लाख घनफिटलाई तपाईँको 4 महिनामा कति हुन्छ त्यो हिसाबले हुन्छ।
टोटल।
कोलबी नगरपालिकाले यस वर्षको नदीजन्य पदार्थको 4 करोड 1 रुपैयाँमा ठेक्का लगायो। पालिकाले 57,11,835.52 घनफिट नदीजन्य पदार्थको न्यूनतम ठेक्का सकार रकम 3,99,82,848 रुपैयाँ 69 पैसा तोकेको थियो। स्थानीय तह नगरपालिकाले तयार गरेको नदीजन्य पदार्थको आइईई रिपोर्टमा प्रतिदिन एउटा खोलाबाट बढीमा 300 घनमिटर अर्थात् बढीमा 28 टिप्पर मात्र नदीजन्य पदार्थ उत्खनन गर्न पाइने स्पष्ट छ। त्यसैगरी वन जङ्गल, कुनै बोट बिरुवा, रुख, वातावरण, मानव बस्तीलाई कुनै असर नगर्ने गरी नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, ओसार पसार, घाटगद्दी गर्नुपर्ने भनिएको छ। तर ठेकेदार कम्पनीले दैनिक 1500देखि 2000 घनमिटर अर्थात् 150देखि 200 टिप्परभन्दा बढी नदीजन्य पदार्थ दिनदहाडै उत्खनन र ओसार पसार गरिरहेका छन्। केही दिन अघि खोज खबरमा यही चरम उत्खननबारे खबरदारी गरेका थियौँ। समाचार प्रसारणपछि ध्यानाकर्षण भएको भन्दै डिभिजन वन कार्यालय बाराले कोलबी नगरपालिकाको कार्यालयलाई पत्रचार गरेको छ। कार्यालयले चनम 1068मा मिति 2079 फागुन 10 गतेको पत्रमा 2079-80मा लाल बकैया खोलामा के र कुन आधारमा ठेक्का लगाएको हो, ठेक्का लगाउँदा आवश्यक पर्ने आइईई कुन निकायबाट स्वीकृत गराएको हो, जथाभावी खोलाको क्षमताभन्दा बढी दोहन गर्नुको कारण के हो स्पष्ट खुलाइ पठाउन नगरपालिकालाई पत्र काटेको छ।
उहाँहरूको अहिलेको काम कस्तो छ भने खालि निकाल्ने मात्रै हो, बिरुवालाई कति हानि नोक्सानी पुग्छ त्यो चिजको उहाँ ख्यालै छैन। त्यसकारणले उहाँहरूले आइ स्वीकृत गर्नु हुँदैन, त्यो त उद्योग पर्यटन तथा वन मन्त्रालयमा जानुपर्छ। उसले लेख्छ नि त, मन्त्रालयले केही न केही कुराहरू लेखेर दिन्छ, यो चाहिँ यो भएन, यसरी चाहिँ गर्नुहोस्, केही कन्डिसन्सहरू तयार गरेर दिन्छन्। अनि हामीले पनि चाहिने, हामीसँग पनि चाहिँ यसरी सोधपुछ भयो भने हामीले पनि चाहिने प्राविधिक हिसाबले चाहिँ केही सल्लाह, यदि केही छुटेको कुराहरू छ भने आई रिपोर्टमा हामी पनि त्यहाँ दिन्छौँ। आई प्रतिवेदनमा सबै कुराहरू लेखिएको हुन्छ, कति ढुङ्गा गिटी बालुवा निकाल्ने, कुन ठाउँबाट निकाल्ने र टोटल चाहिने कति निकाल्ने, र त्यसको आधारमा क्यालकुलेसन गरिएको हुन्छ कि दिनमा यतिवटा टिप्पर चाहिने, यति दिनसम्म लगायौँ भने हाम्रो त्यो आईमा उल्लेख भएको क्वान्टिटी अनुसारले हाम्रो लक्ष्य चाहिँ पुरा हुन्छ भन्ने स्पष्ट लेखेको हुन्छ।
ठेकेदार कम्पनीले वन क्षेत्रभित्र अनलाइन बिलिङ गरिरहेको थाहा पाएपछि अहिले हटाएका छन्। तर कोल्हवीका स्थानीय पालिकाले ठेक्का लगाएको एक महिना नबित्दै दादागिरी शैलीमा ठेकेदारले दिन दहाडे मापदण्डको धजी उडाउँदै रातको समयमा पनि नदीजन्य पदार्थको उत्खनन, दोहन र ओसार पसार गरिरहेको भए पनि नियमन गर्ने निकाय भने बेखबर छ। यस विषयमा खोज खबरले समितिका 12 अध्यक्ष नरेन्द्र कुमार शाहसँग प्रतिक्रिया लिएको करिब एक साता बित्यो, तर अनुगमन नहुँदा ठेकेदारको मनोबल उच्च भइरहेको छ। तथापि कानुन विपरीत कार्य गर्नेलाई कारवाही गराएरै छाड्ने समितिको दावी छ।
कोल्हवी नगरपालिका त टेन्डर लगायो, अगर ठेकेदारले कानुन विपरीत गरिरहेछ भने, ओसार पसार गरिरहेछ भने, चाहे उत्खनन गरिरहेछ भने हामी तुरन्त उसलाई आफ्नो दायरामा लिएर आउँछौँ, कानुनी कारवाही गर्छौँ।
यसरी स्थानीय तहहरूले राजस्व सङ्कलनका नाममा नदीजन्य पदार्थको ठेक्का लगाउँदै ठेकेदारलाई नै खोला बगर जिम्मा लगाउँदै जाँदा अहिले 4 दशक अघि तत्कालीन सोभियत सङ्घ रुसको सहयोगमा निर्माण गरिएका पुल, पक्की ड्याम एक दशक यताबाट भत्किने क्रम जारी छ। तर यस विषयमा न त स्थानीय तह न त राज्यको ध्यान गएको छ। यदि अझै पनि यसको बेलैमा संरक्षण नगर्ने हो भने सयौं मानव बस्ती र खेतीयोग्य जमिनमा खोला पस्ने निश्चित छ, जसका कारण खोलाको अप्राकृतिक रूपमै कतै कटान र कतै नदीको पानी बग्ने सतह नराम्ररी अलगिन पुगेको छ। खोलामा ढुङ्गाको मात्रा साह्रै न्यून हुँदै जाँदा वर्षातमा आएको बाढीमा नदी खोलाको खियाउने र बगाउने प्रक्रियाको प्राकृतिक तालमेल हुन नसक्दा त्यस्तो समस्या देखिएका हुन्। करिब एक साता अघि जिल्ला प्रशासन कार्यालयले कानुन विपरीत काम गर्नेलाई कारवाही गर्ने भन्दै यसरी दावी गरेका थिए।
बारा जिल्लामा रहेका कोल्हवी नगरपालिकाको ढुङ्गा गिटी बालुवाको ठेक्का लगाउने प्रक्रिया छ र जहाँ त्यसलाई चाहिँ नियमबद्ध हिसाबले जुन आइ रिपोर्टमा तोकिएको कार्यविधि अनुसार नै त्यो काम सबैले पालना गर्नुपर्नेछ। र म आफै प्रमुख जिल्ला अधिकारीको हिसाबले जुन एउटा कानुनले तोकिए अनुसारको चाहिँ सबै ठाउँको चाहिँ अनुगमन चाहिँ समयबद्ध हिसाबले म त्यसको अनुगमन गर्नेछु र जुन तोकिएको कार्यविधि र मापदण्ड विपरीत यदि भएको छ भने चाहिँ ती सबैहरूलाई चाहिँ मैले चाहिँ एउटा कारबाहीको दायरामा ल्याउने पनि म तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छु।
कोल्हवी नगरपालिकाले तोकेको न्यूनतम ठेक्का सकार रकमभन्दा अझै बढीमा खोला ठेक्का लाग्ने सम्भावना रहे पनि स्थानीय ठेकेदार कम्पनीले संयुक्त रूपमा मात्रै 4 करोड 1 रुपैयाँमा प्रसाई निर्माण सेवा प्राली, रियन्स निर्माण सेवा प्राली, सिद्धार्थ निर्माण सेवा प्राली, रामदुलारी कन्स्ट्रक्सन प्राली, जेबी कोल्हवी बाराले कानुन सम्मत रूपमा लिएका छन्, जसलाई संक्षिप्त कर बिजकमा PRS&RD JB Kolhavi बारामा राखेको छ। तर खोजखबर मार्फत हामीले पटक पटक मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन दोहनलाई बेलैमा नियन्त्रण गर्न अधिकार प्राप्त सरोकारवाला नियमनकारी निकायलाई झकझकाइरहँदा पनि रातको समयमा समेत नदीजन्य पदार्थको उत्खनन दोहन जारी छ। यसतर्फ सरोकारवालाको ध्यान जाओस्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, कोल्हवी नगरपालिकाले लगाएको ठेक्कामा दैनिक ठेकेदारले 10 चक्के टिप्परले 28 टिप्पर नदीजन्य पदार्थ उत्खनन ढुवानी गर्नुपर्ने उल्लेख छ। तर यहाँ दिनमा 121 टिप्परभन्दा बढी नदीजन्य पदार्थ उत्खनन दोहन र ढुवानी भएको ठेकेदारको रेकर्डमै छ। यसबाहेक त दर्जनौं टिप्पर र ट्र्याक्टरको रेकर्ड त ठेकेदारले लुकाउँदै आएको फेला नै परेको छ। तर यसलाई नियन्त्रण गर्न र कानुनी कारवाही गर्न नियमनकारी निकाय चुपचाप छन्। यही मौनताको फाइदा उठाउँदै ठेकेदारले राज्य सम्पत्तिको चरम दोहन गरिरहेका छन्। त्यसैले यसतर्फ सबै सरोकारवाला निकायको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।